भारत र पाकिस्तानबीच युद्ध भयो, कसले कुन ठाउँमा मिसाइल खसाल्यो भन्ने पहिलो जानकारी अमेरिकाले पायो। इरानले अहिले विश्वलाई हाइलकायल पारिरहेको छ, किनभने उसँग मिसाइल छ। त्यो उसको गुप्तचर निकायको सबल उपस्थितिको नतिजा हो। राष्ट्र सञ्चालनका लागि सूचना आवश्यक पर्छ, तर त्यसलाई न त प्रधानमन्त्रीले आवश्यक ठानेका छन्, न त खोजी नै गरेका छन्। अन्य देशका गुप्तचर निकायहरू गुप्त रहेर नै काम गरिरहेका हुन्छन्, तर नेपालका गुप्तचरहरू भने बेखबर देखिन्छन्। नेपालमा पछिल्लो समय भएको जेनजी आन्दोलन होस् या मधेसमा भएको साम्प्रदायिक घटना, त्यसको पूर्व सूचना त परको कुरा, राज्यले सुइको समेत पाएन। नेपालको गुप्तचर संस्था राष्ट्रिय अनुसन्धान विभाग एनआइडीले जेनजी आन्दोलनको अघिल्लो दिनसम्म कुन दलका कति कार्यकर्ता सडकमा ओर्लिँदैछन् भन्ने परम्परागत तथ्याङ्क मात्र सङ्कलन गरिरहेको थियो। त्यसबेला तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीले पनि यत्रो आन्दोलन हुन्छ भन्ने आफूहरूलाई थाहा नभएको बताइरहेका थिए। तर भारतका पूर्व गुप्तचर कर्मचारी लक्की विष्टले भने पहिले नै नेपालको सरकार ढल्छ भनेर दावी गरेका थिए। हामीले कस्तो गुप्तचर पाएका छौँ र यसको अवस्था कस्तो छ भन्ने कुरा यसबाट पनि स्पष्ट हुन्छ। नेपाललाई धेरै जासुसी हुने देशका रूपमा हेरिन्छ, तर आन्तरिक आन्दोलनको समेत जानकारी नपाउने गुप्तचरले बाह्य हस्तक्षेप कसरी थाहा पाउन सक्ला र भन्ने प्रश्न सहजै उब्जिन्छ।
प्राइम मिनिस्टर चाहिँ अब हेड अफ गभर्मेन्ट भएको कारणले एन्टायर स्टेटमा के हुन्छ, कसरी लैजाने, कसरी सेक्युरिटी मेन्टेन गर्नेदेखि लिएर डे टु डे एक्टिभिटिजमा के हो त सरकारले गर्न खोजेको, यो सबै कुरालाई निर्देशित गर्ने भनेको प्राइम मिनिस्टरले नै हो। र नेपालको संविधानमा जुन खालको व्यवस्थाहरू राखिएको छ, नेपालको सन्दर्भमा हामीले संविधान भनौँ, शासन व्यवस्था भनौँ अथवा व्यवहारिक पाटो भनौँ, यो सबै कुरा हेर्दाखेरि चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राष्ट्रिय अनुसन्धान विभाग रहँदाखेरि हामीले पक्ष विपक्ष नभइकन हेर्दाखेरि प्रधानमन्त्री कार्यालय अन्तर्गत नै यो हुँदाखेरि उपयुक्त हुन्छ भन्ने हाम्रो धारणा।
यसअघि गृह मन्त्रालय मातहत रहेको गुप्तचर निकायलाई अहिले प्रधानमन्त्री मातहत ल्याइएको छ। यसका लागि सरकारले ऐन संशोधन पनि गर्दैछ। प्रधानमन्त्री मातहत ल्याउनु नौलो विषय भने होइन। यसअघि पनि पटक पटक कहिले गृह मन्त्रालय त कहिले प्रधानमन्त्री कार्यालय मातहत रहने गरी यसलाई सार्ने गरिन्थ्यो। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा आफू मातहत राखेको उक्त निकायलाई अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले पुनः गृहमा फर्काएकी थिइन्। अहिले यसलाई कानुनमै समेट्ने गरी प्रधानमन्त्री बालेनले विधेयक ल्याएका छन्। आफूलाई अब्बल ठान्ने प्रधानमन्त्री बालेनको मातहतमा आउँदा यो गुप्तचर निकाय चलायमान होला कि नहोला भन्ने चासो पनि बढेको छ। विपक्षी दलहरूले भने यसको विरोध गरेका छन्। गुप्तचर निकायलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत राख्ने व्यवस्थाले मुलुकको शासन प्रणाली कमजोर हुनुका साथै संस्थागत सन्तुलन समेत बिग्रने अभिव्यक्ति उनीहरूले दिँदै आएका छन्। गुप्तचर विभागलाई प्रधानमन्त्री कार्यालय भन्दा गृह मन्त्रालय मातहत नै राख्नु उपयुक्त हुने भन्दै गृह मन्त्रालयसँग सुरक्षा निकायहरूसँग समन्वय गर्ने ऐतिहासिक अनुभव, प्राविधिक दक्षता र प्रशासनिक संयन्त्र उपलब्ध भएको उनीहरू बताउँछन्।
यो संस्था जस्तो संवेदनशील र दैनिक ध्यान माग्ने संस्था प्रत्यक्ष पीएमओ अन्तर्गत आउँछ। प्रधानमन्त्री अथवा प्रधानमन्त्री कार्यालयले आफ्नो सीमित समय र राजनीतिक पुँजी व्यापक प्रशासकीय नेतृत्वबाट तानेर एउटै साँघुरो अपरेसनल हेभी क्षेत्रमा खर्च गर्नुपर्ने बाध्यता वा प्रलोभन चाहिँ सृजना हुन्छ। यसले समग्र शासन प्रणालीको नेतृत्व कमजोर बनाउने जोखिमतिर चाहिँ उद्धत हुन्छ, किनभने गुप्तचर संस्थाको पहुँचले स्वाभाविक रूपमा राजनीतिक ध्यान र प्राथमिकतालाई आफूतिर तान्ने प्रवृत्ति राख्छ।
गुप्तचर निकायलाई राष्ट्रिय सुरक्षाको पहिलो घेरा र राज्यको आँखा र कानको रूपमा बुझिन्छ। कुनै पनि देशमाथि हुन सक्ने सैन्य आक्रमण, आतंकवादी हमला वा आन्तरिक विद्रोह रातारात हुँदैनन्। गुप्तचर निकायको मुख्य काम यस्ता योजनाको पूर्व सूचना सङ्कलन गर्नु हो। देशभित्र हुन सक्ने विखण्डकारी गतिविधि, साम्प्रदायिक दङ्गा, अतिवादी समूहको चलखेल र राजनैतिक अस्थिरता ल्याउने तत्त्वहरूको जासुसी गरेर सम्बन्धित पक्षलाई बेलैमा सचेत गराउन सक्नुपर्छ। सरकार प्रमुख र राष्ट्रिय सुरक्षा परिषदलाई तथ्यपरक र गोप्य सूचना दिएर सही निर्णय लिन सघाउने काम गुप्तचर निकायको हो। तर हाम्रो गुप्तचर निकाय यति कमजोर छ कि सुनसरीमा भएको साम्प्रदायिक दङ्गाबारे समेत बेलैमा जानकारी पाउन सकेन। यसबीचमा प्रधानमन्त्रीले विभिन्न सुरक्षा निकायसँग छुट्टा छुट्टै भेट गरे, तर राष्ट्रिय अनुसन्धान विभागसँग भने भेटसम्म गरेनन्। यो उक्त संस्थामाथिको अविश्वास हो या अरू नै केही, त्यो प्रधानमन्त्री स्वयंले जानुन्। उक्त संस्थामा करिब 2200 कर्मचारी कार्यरत छन्। अहिले प्रधानमन्त्री मातहतमा ल्याएपछि तिनलाई हटाउने योजनामा सरकार रहेको चर्चा भइरहेको छ। तर तिनीहरूलाई हटाएर मात्र समस्याको समाधान हुने देखिँदैन। गुप्तचर निकाय कमजोर हुनुको कारण राज्य स्वयं पनि हो। उनीहरूका लागि सीमित बजेट छ तथा आधुनिक प्रविधिको चरम अभाव छ। संरचना परिवर्तनले मात्र समस्या समाधान हुँदैन। जबसम्म स्रोत साधन सम्पन्न, आधुनिक प्रविधि, दक्ष जनशक्ति र राजनैतिक हस्तक्षेप मुक्त वातावरण सुनिश्चित हुँदैन, राष्ट्रिय सुरक्षाबारे पहिलो सूचना दिने निकाय आफै प्रभावविहीन भयो भने त्यसको असर केवल एउटा संस्थामा मात्र होइन, समग्र राज्यको सुरक्षा प्रणालीमा पर्छ।